नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न कम्पनीका विभिन्न खबरहरू र क्रेडिट रेटिङको अवस्था र यसको प्रयोगका विषयमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्नेछौँ। शुक्रबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहेका छन्। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले 5 अर्ब रुपियाँ बराबरको नागरिक बचत पत्र 2079 वार्षिक 8.5% ब्याज दरमा बिक्री गर्ने भएको छ। 5 वर्षीय अवधिका लागि बोलपत्र आह्वान गरेको बचत पत्रमा वैशाख 24 गतेदेखि जेठ 14 गतेसम्म बोलपत्र पेश गर्नुपर्नेछ। यो बचत पत्रको निष्कासन जेठ 19 गते गरिने राष्ट्र बैंकले जनाएको छ। उक्त बचत पत्र नेपाली नागरिकले मात्र खरिद गर्न पाउनेछन्। नेपाल धितोपत्र बोर्डले दोस्रो बजारमा सेयर कारोबार गर्ने लगानीकर्तालाई प्यान नम्बर अनिवार्य गर्न अर्थ मन्त्रालयमा सिफारिस गरेको छ। प्यानमा दर्ता भएपछि लगानीकर्तालाई सहज हुने र सरकारलाई पनि कर उठाउन सरल पर्ने भन्दै धितोपत्र बोर्डले नयाँ बजेट मार्फत लगानीकर्तालाई प्यान नम्बर अनिवार्य गर्न अर्थ मन्त्रालयमा सुझाव पेश गरेको हो। प्यान नम्बर भएमा लगानीकर्ताले समग्र नाफा घाटा हिसाब गरी वार्षिक खुद लाभमा मात्र कर तिर्ने व्यवस्था हुने बोर्डले जनाएको छ। कृषि विकास बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 1 अर्ब 57 करोड 48 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। 12 अर्ब 52 करोड 3 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 8 अर्ब 68 करोड 79 लाख रुपैयाँ राखेको छ। 89 अर्ब 53 करोड 4 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको बैंकले 88 अर्ब 68 करोड 85 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। यो अवधिमा बैंकको प्रति सेयर आम्दानी 24 रुपैयाँ 74 पैसा, मूल्य आम्दानीको अनुपात 19.08 गुणा, प्रति सेयर नेटवर्थ 218 रुपैयाँ 92 पैसा र तरलता अनुपात 22.64% रहेको छ। सनराइज बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 86 करोड 52 लाख रुपैयाँ खुद मुनाफा कमाउन सफल भएको छ। 5 अर्ब 45 करोड 32 लाख रुपैयाँ चुक्ता पुँजी भएको सनराइज बैंकले जगेडा कोषमा 2 अर्ब 84 लाख रुपैयाँ छुट्याएको छ। 58 अर्ब 6 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको बैंकले 50 अर्ब 86 करोड 61 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 20 रुपैयाँ 98 पैसा, मूल्य आम्दानीको अनुपात 27.17 गुणा, प्रति सेयर नेटवर्थ 136 रुपैयाँ 83 पैसा र तरलता अनुपात 24.49% रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा नेपाल एसबीआई बैंकले 1 अर्ब 10 करोड रुपैयाँ खुद नाफा कमाएको छ। बैंकले चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरण सार्वजनिक गर्दै निक्षेप, कर्जा, नाफा र तरलताको अवस्था सन्तोषजनक रहेको बताएको हो। यो अवधिमा बैंकले 85 अर्ब 46 करोड रुपैयाँ निक्षेप परिचालन गरेको छ भने 61 अर्ब 71 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको खराब कर्जा अनुपात ज्यादै न्यून 0.12% मात्र रहेको छ। 4 अर्ब 97 करोड रुपैयाँ चुक्ता पुँजी भएको बैंकको प्रति सेयर आम्दानी 29 रुपैयाँ 57 पैसा रहेको छ। गुडविल फाइनेन्सले 60% हकप्रत निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले फाइनेन्सलाई प्रति किता 100 रुपैयाँका दरले 27 करोड 22 लाख रुपैयाँ बराबरको 27,22,500 किता हकप्रत सेयर निष्कासन गर्न अनुमति दिएको हो। फाइनेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल क्यापिटल रहेको छ। हाल 45 करोड 37 लाख रुपैयाँ चुक्ता पुँजी रहेको फाइनेन्सको हकप्रत बिक्री तथा वितरण पश्चात चुक्ता पुँजी 72 करोड 59 लाख रुपैयाँ पुग्नेछ। साताको अन्तिम दिन शुक्रबार पनि सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 53,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन शुक्रबार तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 53,500मा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 740 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 45,870 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा कायम गरेको छ। सेयर बजारमा यो साता सामान्य कारोबार भएको छ। मुलुकमा हुन लागेको स्थानीय तहको निर्वाचनको प्रभाव यो साता पनि शेयर बजारमा देखिएको छ। चुनाव हुने वातावरण बन्दै गए पनि लगानीकर्ता अझै विश्वस्त हुन सकेका छैनन्। फलस्वरूप कारोबार रकममा गिरावट आएको छ भने नेप्से परिसूचकमा समेत सामान्य वृद्धि भएको छ। एक रिपोर्ट। यस साता नेपाल स्टक एक्सचेन्जमा 154 कम्पनीहरूको कारोबार भएको छ, जसअनुसार 27,706 कारोबारबाट 3 अर्ब 40 करोड 12 लाख 87 हजार रुपैयाँ बराबरका 53,84,790 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 40.26% कम हो। अघिल्लो साता 156 कम्पनीहरूको कारोबार भएको थियो। नेप्से परिसूचक आइतबार कारोबार सुरु हुँदाको अङ्कको तुलनामा 2.4 अङ्कले बढेर अन्तिम दिन 1653.18 अङ्कमा पुगेको छ। वाणिज्य बैंक, बीमा समूह, होटल समूह लगायतका परिसूचकमा मात्र वृद्धि देखिएको छ। विकास बैंक समूह, वित्त समूह, जलविद्युत समूह, उत्पादनमूलक समूह र अन्य समूहमा भने ऋणात्मक भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचकमा पहिलो दिनको तुलनामा 0.77 अङ्कले बढेर 353.55 अङ्कमा पुगेको छ। यस साता 16 करोड 80 लाख 10 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस साता 16 करोड 80 लाख 10 हजार रुपियाँ बराबरको कारोबार भएर कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। त्यसैगरी 2,56,000 किता सेयर कारोबार भएर सेयर सङ्ख्याको आधारमा प्रभु बैंक अग्रस्थानमा रहेको छ। Nepal SBI bank, Prabhu bank, Sanima Mai hydro power, Prime Life Insurance company लगायतका कम्पनीको सबैभन्दा बढी रकमको सेयर कारोबार भएको छ। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 4 दिन खुल्ला रह्यो। यस साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रहरूको कुनै पनि कारोबार भएन। यस साता 7वटा कम्पनीहरूको सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका छन्। एभरेस्ट बैङ्कको 1,88,00,228.41 किता बोनस सेयर, काँक्रेबिहार विकास बैङ्कको 1,15,695.75 किता बोनस सेयर, जनता बैङ्कको 24,72,000 किता बोनस सेयर र 1,02,78,224 किता हकप्रद सेयर, किसान माइक्रोफाइनेन्स वित्तीय संस्थाको 1,22,000 किता बोनस सेयर, युनाइटेड फाइनेन्सको 3,152.44 किता बोनस सेयर र सप्तकोशी डेभलपमेन्ट बैङ्कको 10 लाख किता हकप्रद सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका छन्। यो साता सेयर बजारमा ठूलो उतार चढाव देखिएन, तर पनि राजनीतिक प्रभाव भने बजारमा देखिएको छ। यस्तो बेलामा लगानी गर्दा प्राविधिक विश्लेषणले काम गर्न सक्छ। बिहिबार सबैभन्दा बढी कारोबार भएको कम्पनी, लगानीकर्ताले सबैभन्दा बढी कमाएको कम्पनी र सबैभन्दा बढी गुमाएको कम्पनीको प्राविधिक विश्लेषण अबको प्रस्तुतिमा।
टप टर्नओभरमा पहिलो स्थानमा नेपाल एसबीआई ब्याङ्क लिमिटेड रहेको छ, जसको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने बेरिस ट्रेन्ड देखिएको छ। बेरिसमा 53% र बुलिसमा 47%। एमएसिडीमा निरन्तर भोल्युमको मात्रा घट्दै गएको हुनाले बजार मूल्य केही ओह्रालो लाग्न सक्ने स्थिति देख्न सकिन्छ र आरएसआईले पनि बजार मूल्य ओह्रालो लाग्न सक्ने स्थिति नै देखाइरहेको छ र स्टोकास्टिकले पनि बजार मूल्य ओह्रालो लाग्न सक्ने स्थिति नै देखाइरहेको छ। समग्र indicators RSI, ATR, stochastic, MACD, CCI लेभलबाट प्राविधिक विश्लेषण गर्दा बजार मूल्य केही तल झर्ने स्थिति देख्न सकिन्छ। टप गेनर्समा पहिलो स्थानमा भार्गव विकास ब्याङ्क लिमिटेड रहेको छ, जसको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने बुलिस ट्रेन्ड देखिएको छ। बुलिसमा 70% र बियरिसमा 30%, जसको एमएसिडीमा निरन्तर भोल्युमको मात्रा बढ्दै गएको हुनाले बजार मूल्य केही उकालो लाग्न सक्ने स्थिति नै देख्न सकिन्छ। आरएसआईले पनि बजार मूल्य केही उकालो लाग्न सक्ने स्थिति नै देखाइरहेको छ र स्टोकास्टिकले पनि बजार मूल्य केही उकालो लाग्न सक्ने स्थिति नै देखाइरहेको छ। समग्र indicators RSI, ATR, stochastic, MACD, CCI लेभलबाट प्राविधिक विश्लेषण गर्दा बजार मूल्य अझै पनि उकालो लाग्न सक्ने भार्गव विकास ब्याङ्क लिमिटेडको देखिएको छ। टप लुजर्समा पहिलो स्थानमा कावेली विकास ब्याङ्क लिमिटेड रहेको छ, जसको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने बियरिसमा 63% देखिएको छ, बुलिसमा 37% देखिएको छ। समग्र ट्रेन्डको आधारमा बियरिस नै मान्न सकिन्छ। एमएसिडीमा निरन्तर भोल्युमको मात्रा घट्दै गएको हुनाले बजार मूल्य अझै पनि ओह्रालो लाग्न सक्ने स्थिति आकलन गर्न सकिन्छ। आरएसआईले पनि बजार मूल्य ओह्रालो लाग्न सक्ने स्थिति देखाइरहेको छ। स्टोकास्टिकले पनि बजार मूल्य ओह्रालो लाग्न सक्ने स्थिति नै देखाइरहेको छ।
समग्र indicators RSI, ATR, stochastic, MACD, CCI लेभलबाट प्राविधिक विश्लेषण गर्दा बजार मूल्य अझै पनि ओह्रालो लाग्न सक्ने स्थिति काबेलीको देख्न सकिन्छ।
नेपालमा कम्पनीहरूको क्रेडिट रेटिङ गर्न थालिएको धेरै भएको छैन। पुँजी बजारमा आबद्ध संस्थाहरूले 3 करोड भन्दा माथिको आइपिओ निष्कासन गर्नुपर्दा क्रेडिट रेटिङ गर्नै पर्ने प्रावधान धितोपत्र बोर्डले गरेको छ। तर शेयर बजारका लगानीकर्ताले कम्पनीको रेटिङलाई खासै ध्यान दिएको पाइँदैन। एक रिपोर्ट। व्यावसायिक संस्था वा सरकार, वस्तु वा सेवा व्यापार, उपकरण वा कुनै वित्तीय औजारको विशेष मूल्याङ्कन र स्तर निर्धारणको पूर्ण प्रक्रिया नै क्रेडिट रेटिङ हो। क्रेडिट रेटिङ मार्फत संगठित संस्था वा सरकार भएमा कार्य सम्पादनको विश्लेषण, वस्तु वा सेवा भएमा व्यापार विशिष्टीकरणको विश्लेषण र उपकरण वा वित्तीय औजारहरू भएमा त्यसको प्रभावकारिता र विश्वसनीयताको विश्लेषण गरी स्तर निर्धारण गरिन्छ। तर विश्वव्यापी रूपमा उपभोक्ताको स्तर वा कुनै व्यक्ति विशेष सामर्थ्यको आधारलाई भने क्रेडिट रेटिङमा समावेश गरिँदैन। क्रेडिट रेटिङ एक भिन्न तर सबै सरकार पक्षहरूको प्रतिनिधित्व भएको कम्पनी वा एजेन्सीलाई मात्र मान्यता दिने प्रचलन रहेको छ। नेपालमा पनि क्रेडिट रेटिङ मार्फत कम्पनीहरूको रेटिङ गर्न थालिएको धेरै भएको छैन। नेपालमा पनि पुँजी बजारमा आबद्ध भएका कम्पनीहरूको विगत 5 वर्षदेखि रेटिङ गर्दै आएको रेटिङ कम्पनी इक्रा नेपालका प्रबन्ध निर्देशक दीपक राज काफले बताउँछन्।
क्रेडिट रेटिङ भन्ने यही वित्तीय बजारको रेटिङ भनेर गरेर त्यही जोखिमको जानकारी दिने भएको हुनाले यसको महत्त्व स्थापित भएको हो र धेरै अगाडिदेखि नै अब यहाँ 150 वर्ष भइसक्यो। यही क्रेडिट रेटिङ जोखिमको जानकारी लगानीकर्तासम्म पुर्याउन, त्यो लगानीकर्तासम्म पुगेको जोखिमहरूको प्रयोग गर्ने, अब अरू इन्टरमिडिएरी हुन्छन्, इस्युअर हुन्छन्, निष्कासनकर्ता र रेगुलेटरले पनि त्यो इन्फर्मेसनहरू डिस्क्लोज गर भनेको हुन्छ।
क्रेडिट रेटिङ र मूल्याङ्कनको बढ्दो प्रयोगले विश्वभर वित्तीय विकास, स्थायित्व र गुणस्तरीयतामा वृद्धि भइरहेको देखिन्छ भने मात्रात्मक जानकारीको पहुँच सबैमा पुगेको देखिन्छ। खास गरी व्यावसायिक पृष्ठभूमिमा संस्थागत प्रतिबद्धता र पारदर्शिताको निम्ति समेत क्रेडिट रेटिङ र मूल्याङ्कनको प्रयोग अति आवश्यक हुन्छ। कुनै पनि संस्था वा सरकार वस्तु, व्यापार वा सेवा, उपकरण वा वित्तीय औजारको स्तरका बारेमा तुरुन्त सूचना प्राप्त गर्न विश्वसनीय एजेन्सीले गरेको लेखाजोखा सबैभन्दा भरपर्दो तथ्य मान्नु अनौठो होइन। तसर्थ क्रेडिट रेटिङको अवधारणा र तथ्याङ्कको प्रयोग विश्वभरका लगानीकर्ताले स्वस्फूर्त रूपमा गरिरहेको पाइन्छ भने नेपालमा पनि यसको प्रयोग बढ्दै गएको छ।
यसको संसारभरि नै पनि महत्त्वपूर्ण वित्तीय बजारमा यसको प्रचलनहरू महत्त्व स्थापित भएको र नेपालमा पनि विगत 5 वर्षदेखि, झन्डै 5 वर्ष हुन लाग्यो, क्रेडिट रेटिङ संस्थाको रूपमा इक्रा नेपालको स्थापना भई काम गर्दै आइरहेको छ।
विश्वभर कर्पोरेट जगतमा भने क्रेडिट रेटिङ र मूल्याङ्कन वित्तीय औजारको विश्लेषणका लागि बढी प्रचलित छ। बन्ड, सेयर वा ऋणपत्रको मूल्याङ्कनका लागि नेपालको सन्दर्भमा यतिबेला इक्रा नेपालले काम गरिरहेको छ भने धितोपत्र बोर्डबाट अन्य केही एजेन्सीलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढेको छ। तर यस्ता कम्पनीको क्षेत्राधिकार सानो भएका कारण क्रेडिट रेटिङ पद्धतिप्रति सर्वसाधारणको चासो कम देखिन्छ। त्यसैगरी नेपालमा सबै प्रकारका सेयर वा बन्डका लागि अनिवार्य रेटिङको व्यवस्था नभएकाले पनि रेटिङमा मात्र विश्वास गर्ने अवस्था सिर्जना हुन सकेको छैन। क्रेडिट रेटिङको लामो गृहकार्य र प्रक्रियाले रेटिङ प्रणालीको आलोचना भइरहेको छ भने अनावश्यक लागत बिहोरिरहेको तर्क समेत कतिपय कम्पनीहरूले गर्न खोजिरहेको देखिन्छ। तर शेयर बजारमा लगानीकर्ताका लागि भने यसको छुट्टै महत्त्व हुन सक्छ।
जस्तो बिजनेस एनालिसिस गर्ने हो, त्यस्तै अब कम्पिटिसन एनालिसिस गर्ने हो, त्यस्तै म्यानेजमेन्ट एनालिसिस गर्ने हो, जस्तो जो निष्कासनकर्ता हो, त्यस्तै अब गभर्नेन्स एनालिसिस गर्ने हो, त्यस्तै फाइनेन्सियल एनालिसिस गर्ने हो। यो सबै एनालिसिसहरू अब हाम्रो यो रेटिङ भनेर भन्ने जुन प्रोडक्टहरू हुन्छ यसको चाहिँ अलिक फरवर्ड लुकिङ एप्रोच हुन्छ। त्यो एनालिसिस गरेर एउटा सिम्बोलिक रूपमा चाहिँ नै दिने, जस्तो ट्रिपल ए भनेर चाहिँ नि एकदम राम्रो रेटिङहरू को जनाउँछ भनेदेखि अब डी भनेर भन्ने चाहिँ सिम्बलले चाहिँ नि कमजोर खालको चाहिँ नि डिफल्ट हुने स्थितिका निष्कासनकर्ताहरू अथवा निष्कासन भएको प्रोडक्टहरूको स्थिति जनाउँछ।
त्यसैगरी लगानीकर्ताहरूका लागि क्रेडिट रेटिङको प्रतिवेदनले निकै ठूलो महत्त्व राख्छ। तर नेपालको सन्दर्भमा प्राविधिक ज्ञानको अभावमा लगानीकर्ताहरूले प्रतिवेदन हेर्ने मनसाय राखेको पाइँदैन। क्रेडिट रेटिङको प्रतिवेदनलाई कम्पनीहरूले समेत महत्त्व दिएको पाइँदैन। प्राय कम्पनी रेटिङमा प्राप्त हुने न्यून ग्रेडका कारण बजारमा पर्ने नकारात्मक असरप्रति सजग हुँदै रेटिङको ग्रेडलाई महत्त्वविहीन समेत दर्शाउन पछि नपरेको अवस्था छ। तर लगानीकर्ताका लागि लगानी गर्ने नगर्ने वा कति मात्राको कस्तो पोर्टफोलियो बनाउने भन्ने आशयका लागि क्रेडिट रेटिङको तथ्याङ्क नै पर्याप्त हुन्छ। अहिलेको अवस्थामा नेपालका लगानीकर्ताहरूले क्रेडिट रेटिङको आधारमा भन्दा पनि अतिरिक्त लागतमा परामर्श सेवा समेत लिने गरेका छन्। तर बिना भुक्तानी वित्तीय औजारका बारेमा जानकारी राख्नु वा सूचनाको अधिकार लगानीकर्ताले पाउनु वित्तीय पारदर्शिताका लागि अनिवार्य शर्त हो, जुन इक्रा नेपालले आफ्नो वेबसाइट मार्फत जानकारी गराउँदै पनि आएको छ।
हामीले चाहिँ आफ्नो वेबसाइटमा ऱ्यासनल भनौँ भने किन दियौँ त, हामीले 1 दिएको किन, 2 दिएको किन, 3 दिएको किन भनेर भन्ने छोटो ऱ्यासनल भन्छ। एक पेज डेढ पेज भन्दा बढ्ता हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने पाइन्छ। त्यो चाहिँ प्रयोग गर्न लगानीकर्ताहरूले गर्नुभयो भने अलिकति एनालिटिकल ऊ भएको के के गरेर त, के स्ट्रेन्थ देखियो त, किन दियो त भन्ने कुराहरू, केही स्ट्रेन्थ छ, केही विकनेस छ।
वित्तीय बजारमा पारदर्शिताको प्रवर्धन गर्ने विषयलाई निर्दिष्ट उद्देश्यका रूपमा क्रेडिट रेटिङ एजेन्सीले थप परिभाषित गर्नुपर्छ। नयाँ सेयर वा ऋणपत्रलाई मात्र रेटिङ गर्ने कार्यमा सीमित हुनुले रेटिङ एजेन्सीको उद्देश्य परिपूर्ति हुने हो वा होइन सम्बन्धित निकायले सोच्नुपर्ने देखिन्छ। नेपालको रेटिङ प्रणालीलाई वित्तीय प्रभावकारिता र पारदर्शिता मापनका लागि अनिवार्य रूपमा प्रयोग गर्नु आवश्यक छ। यसका लागि अहिलेको कम्पनीको क्षमता विस्तार र प्रतिस्पर्धात्मक रेटिङ कार्यको व्यवस्था समेत अपरिहार्य हुन सक्छ। त्यसैगरी रेटिङको विधिलाई सापेक्ष रूपले परिमार्जन गरी विविधीकृत किसिमले कम्पनीको मूल्याङ्कन, स्तर निर्धारण र रेटिङ हुनु अनिवार्य छ। त्यसैगरी रेटिङलाई सापेक्षिक समयको सिद्धान्तमा आधारित बनाउनु पनि आवश्यक छ। समग्र वित्तीय विकास, स्थायित्व र प्रभावकारिताका लागि क्रेडिट रेटिङ प्रथाको बहुआयामिक प्रयोग नेपालको सन्दर्भमा अति आवश्यक छ। शेयर बजारमा यो साता निकै उतार चढाव आउन सक्ने आकलन लगानीकर्ताले गरेका थिए। यसै साता राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू विकसित हुँदा लगानीकर्ताले शेयर बजारमा ठूलो परिवर्तन हुन सक्ने आकलन गरेका थिए। तर बजार सामान्य रहेको छ। यो साता शेयर बजारमा भेटिएका लगानीकर्ता के भन्छन्? अबको प्रस्तुति इन्भेस्टर्स भोइसको।
अलिकति राजनीतिक इम्प्याक्ट पनि पर्ने नै हो। राजनीतिक इम्प्याक्टले हिजो अस्ति भत्त बढाएको थियो, त्यसमा अलिकति केही मात्रामा करेक्सन भएको जस्तो लाग्छ, तर पछि बजार माथि उठ्छ मेरो विचार। अब पुँजी वृद्धिको जुन कुरा छ यसले गर्दाखेरि प्रायःजसो अब ब्याङ्कको वाणिज्य ब्याङ्कहरूमा इन्भेस्ट गर्दाखेरि मेरो विचारमा राम्रै प्रफिट हुन्छ।
फेरि सहमति बिग्रियो भनेपछि अलिकति घट्ने त्यस्तो किसिमको भएको छ। तर जसले अलि रिटर्न दिने सेयर किनेको छ उसको लागि त के फरक पर्छ र? अब यो के त यो त खेलाडीहरूले पनि खेल्छन्, केही खेलाडीहरू छ भन्छन्, अब हामीलाई त थाहा हुँदैन त्यस्तो कुरो।
अब लगानी गर्दै गएका मान्छेहरूले भूकम्पपछि विभिन्न चाहिँ नाकाबन्दीपछि अलिकति मान्छेहरूमा चाहिँ त्यो अब सुध्रेको अवस्था देखिँदै आएपछि मनोबल बढ्दै गयो र पैसा लगानी गर्ने ठाउँ पनि त्यो बेला ब्याङ्कको ब्याजदर निकै कम, कहाँ लगानी गर्ने भन्दाखेरि सेयर बजार ठिक छ भनेर आउँदै गरे। र त्यतिखेर जसले सस्तोमा जतिखेर 900 हजारको रेन्जमा नेप्से थियो त्यतिखेर जसले सेयर किने ती मान्छेहरूले गत सालको साउनको मध्यतिर 1800 लगभग 1900 छुन आँटेको बेलामा सब सेयर बेचे। र त्यसपछि के भने त्यो बेलाको नाफा बुकिङ गर्नलाई चाहिँ अब मान्छेहरूले सेयरलाई चाहिँ किनेनन्।
जुन मुख्य लगानीकर्ताहरूले किने नकिनेको कारणले के हो भने सेयरको भाउहरू अटोमेटिक घट्दै गएको र साना लगानीकर्ता आए, साना लगानीकर्ताले थोरै थोरै सेयर किन्दै गए, आज किन्यो भोलि घट्छ, भोलि किन्यो पछि घट्छ, अनि घाटै घाटामा बेच्दै पनि गए पनि त्यही कारणले सेयर बजार घटेको थियो बिचको केही समय। र त्यसपछि के भने एउटा माहौल परिस्थिति आयो, चुनावको कुरा आयो, चुनाव हुने भयो भन्ने कुरा आयो। हुने भएपछि ल अब चुनाव हुने भयो, देशमा चाहिँ सबै व्यवस्था सुध्रिन्छ, आर्थिक अवस्था सुध्रिन्छ भन्ने मान्छेको मनोबल एक किसिमको उच्च आएर अलिकति यो चैतको पहिलो हप्तातिरबाट सेयर बजारले अलिकति पिकअप लिएकै हो। अब यही बिचमा एउटा भन्नुपर्ने कुरो के हुन्छ भने जस्तो पोहोर सालको 1900को बिन्दु छुन खोज्दाखेरिमा त त्यो बेला चुनाव त थिएन।
अब बजार किन घट्यो, के घट्यो त्यसको बारेमा हामी त जान्दैनौँ। अब कसैले चाहिँ अब राजनीतिको कारण भन्छन्, अब कसैले ब्याङ्कले लोन दिएन भन्छन्, अब के कारण थाहा छैन बजार किन घट्यो। तर हामी आएर हेर्छौँ, बजारमा आउने जाने गर्ने होइन, यसो टाइम पास भयो, सजिलो पनि हुन्छ। कर्मचारी रिटायर लाइफ थियो हामीहरूको त, यसो आयौँ, रमाइलो पनि लाग्छ। कुनै बेला दुई पैसाको छ भनेदेखि सेयर किनी पनि हाल्यो।
यो राजधानीमा भन्दा बाहिरको लगानीकर्ताहरूलाई अहिले त्यो शाखा विस्तारले सेयर सम्बन्धी ज्ञान नभएको कारणले गर्दा हो या अथवा त्यो शाखाहरूको बारेमा जानकारी नभए हुनाले बाहिरबाट धेरै ट्रेड भएको देखिँदैन। तर वास्तवमा अब बिस्तारै यो शाखा विस्तार र अनलाइन कारोबारको पनि कुरा आएको छ, त्यसले स्वाभाविक रूपमा बजारको भोल्युम चाहिँ बढ्छ। पहिला पहिला अब यो आसपास सिस्टम लागू नहुँदाखेरि चाहिँ अब सेयर भर्नेहरूको लामो लाइनहरू हुने, धेरै हुँदाखेरि ओहो के के न मेला लागेको जस्तो देखिन्थ्यो। तर अहिले वास्तवमा वैज्ञानिक चाहिँ भएको छ। अब सेयर बजारमा आउने लगानीकर्ता भनेको पढ लेखेका अलिक बुझेकै लगानीकर्ताहरू आउने गर्छन्। त्यस कारणले गर्दा सेयर बजारको प्रभावकारिता चाहिँ त्यसले पनि बढेको देखिन्छ। राम्रो राम्रो सेयर बजारको बारेमा ज्ञानै नभइकन त लगानीकर्ता यसमा आउँदैनन्। अब यसमा ज्ञान नहुँदाखेरि पनि आफ्ना इष्टमित्र नातेदारहरूबाट न्युज पेपरहरू हेरेर विभिन्न मिडियाहरूमा, तपाईँहरूको जस्तै मिडियाहरूमा चाहिँ बेला बेलामा यो बजार सम्बन्धी, हाम्रो सेयर बजार सम्बन्धी न्युजहरूको कारणले उनीहरू आउनुहुन्छ। यहाँ आइसकेपछि बुझ्नुहुन्छ, स्टक एक्सचेन्जमा खाता खोल्ने लगायत विभिन्न जाने बुझेका मान्छेहरूसँग सल्लाह गर्नुहुन्छ र उहाँहरूले पनि राम्रो कम्पनीको ब्याङ्कले दिने उहाँहरूको इन्ट्रेस्ट भन्दा बढी रिटर्न्स पाउनुभयो भने उहाँहरूले पनि कम्पनी छानी छानी लगानी गर्नुहुन्छ, गरेको पाइन्छ। यदि अलिकता कम्पनीको रिपोर्टहरू पढ्ने, कम्पनीले कति अर्न गरिरहेको छ, इपिएस कस्तो छ, उसको कस्ता सेक्टरमा लगानी छ, सबै कुराहरू बुझेर पस्ने हो भने अहिले नयाँ लगानीकर्ताहरूको लागि बजार घटे पनि समय चाहिँ उपयुक्त छ।
सेयर बजार देशको राजनीतिक आर्थिक घटनाहरूबाट प्रभावित हुने बजार हो। त्यसैले लगानीकर्ताले बजारमा आउने यस्ता खबरहरूको विशेष ध्यान पुर्याउनुपर्छ जसले बजारलाई प्रभाव पारेको हुन्छ। अर्कोतर्फ सम्बन्धित कम्पनीको संस्थागत सुशासन र त्यसको वित्तीय अवस्था र त्यसको प्राविधिक विषयहरूमा ध्यान पुर्याउनुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।